रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाई, हर्क साम्पाङ सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अहिले चुनाव चुनाव नभन्नुहोस्, पहिला प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, जेन्जीका माग पुरा गरौँ, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी चुनाव गरेर जसले जित्छ हामीले मानौँ ल। त्यति नभनिकन तपाईँले चुनाव चुनाव गर्नुभयो भने हाम्रो जेन्जीले र हामीले र सारा नेपाल सबैलाई बहिष्कार गर्न सक्छ। यहाँ आउनु पर्यो नि त, चुनाव चुनाव भन्नु भएन नि त। यहाँ आउनु पर्यो, चुनाव बहिष्कार गर्नु पर्यो होइन। पहिला जेन्जीका माग पुरा गर अनि बल्ल चुनावमा जान्छु भन्नु पर्यो, अनि हामी मान्छौँ। म त हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
सुन्नुभयो भिडियोमा डाक्टर भुसाल सरले के भन्नुभयो भनेर। अब म बोल्छु, म बोलेको सुन्नुहोस् ल। हाम्रो देश डाक्टर भुसाल पनि मलाई राम्रो लाग्छ क्या, सही लाग्छ। उहाँको मागहरू, उहाँको सिद्धान्तहरू र उहाँ समाजसेवी र समाजसेवी भावना भएको मान्छे पनि हुनुहुन्छ। तर अहिले मलाई दुःख लाग्छ क्या, हिजोको दिनमा त्यत्रो 76 जना जेन्जीहरूले ज्यान गुमाए होइन, वा त्यत्रो देशव्यापी होइन आन्दोलन भयो, तर यही देख्नुको लागि रहेछ क्या। के देख्नु भन्नु न, यही देख्नु। यो अहिले अब डाक्टर भुसाल अनि जे मिरा ढुङ्गाना जुन यो जेन्जीहरू चाहिँ अहिले अब सडकमा बसिराख्नु भएको छ नि त, अब मागहरू उहाँहरूको माग चाहिँ पुरा भएन होइन, यो भएन त्यो भएन, जेन्जीले चाहेको सरकार भएन भनेर जुन अहिले कुरा उठाएर बस्नुभएको छ, राम्रो कुरा हो, राम्रो पक्ष हो, म पनि सपोर्ट गर्छु। तर तपाईँहरू जेन्जी हुनुहुन्छ नि, जुन जेन्जीको लिडरहरू, हिजो दिन तपाईँहरू हर्क साम्पाङ त्यत्रो देश चाहिँ यस्तो गन्जागोल भएको अवस्थामा, विदेशी हस्तक्षेप भएको हुने अवस्थामा चाहिँ तपाईँ ठक्क म गर्छु म सम्हाल्छु भनेर छातीमा हात राखेर गोली खान तयार भएर आएको मान्छेलाई चाहिँ तपाईँहरू के भन्नुभयो, हर्क धरान फर्क। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ अहिले? अब आन्दोलन गरेर के पाउनु छ? जे हुनु भइसकिहाल्यो, अब चुनाव भएरै छोड्छ होला। ती भन्दैछन् अब सेना चलाएर सेना गरेर पनि चुनाव गर्ने भनिरहेछ। अब त्यहाँ आन्दोलन गरेन पुलिसको कुदे के अरे भाटा खानुदेखि अरू केही नै हुँदैन। अब सबैले फेरि साथ दिँदैन, जहिले तहिले सबैले आन्दोलन गर्नु साथ दिँदैन तपाईँलाई। हिजो दिनमा तपाईँहरूले अब हर्कले भनेको हो नि त, भोलिको दिनमा पछुतो नहोस्, जे भन्यो त्यही पुग्यो। हर्क साम्पाङले जे भन्यो त्यही पुग्यो, ठ्याक्क पुग्यो पेन। तपाईँहरूले ठुलो गल्ती गर्नुभयो क्या त्यस बेला। अब तपाईँहरू यो आन्दोलन गर्नु योतिर जानुभन्दा पनि अब तपाईँहरू देशव्यापी रूपमा सबै हामी जेनजी जति सबै मिल्ने अनि मिलेर चाहिँ नयाँ जति जस्तै हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, यो बालेन, उहाँहरूलाई चाहिँ सबैलाई एकजुट हुनुपर्छ भनेर हामीले प्रेस दिने अनि उहाँहरू एकजुट भए पछाडि उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने अनि जति पनि नयाँ एक भए पछाडि नयाँलाई भोट गर्नुपर्छ भनेर आह्वान चलाउने अनि पुरानोलाई चाहिँ भोट गर्नु हुँदैन भनेर हामीले पुरा व्यापक रूपमा हिँड्नु पर्यो। त्यस पछाडि बहुमतले सरकार पुग्यो भने अनि चाहेको जस्तो हुन सक्छ, नत्र यो तपाईँहरू कराएर गरेर भोलि के हुनेला, जहाँसम्म लाग्छ मलाई के हुन्छ जस्तो चाहिँ लाग्दैन क्या। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ भने गाली दिनुहोस्। मैले चाहिँ मनमा लागेको कुराहरू सेयर गरेको, भिडियोलाई धेरै धेरै सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।